नमस्ते अनि न्यानो अभिवादन टक्राउन चाहन्छौँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ थ्री पिस मिडिया नेटवर्क र तपाईँहरूको साथमा आज हामीले एउटा नयाँ प्रतिभावान भाइसँग भेटेर भाइसँग भएको कलालाई चाहिँ तपाईँहरूसमक्ष प्रस्फुटन गर्ने कोसिसमा छौँ। र यतिखेर बसेमा चाहिँ म अब भाइसँग परिचय गर्न चाहन्छु र भाइले आफ्नो परिचय आफै दिनुहुन्छ। नमस्कार अनि स्वागत छ तपाईँलाई।
धन्यवाद।
अनि हजुरको शुभ नाम भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई जसले हाम्रो थ्री पिस मिडिया नेटवर्क हेरेर बस्नुभएको छ।
मेरो नाम पुकार राउत हो।
अनि पुकार राउतको घर पनि होला, आफ्नो परिचयसहित आफ्नो ठेगाना पनि भनिदिनुहोस् न।
खरे हो। त्रिपुरा सुन्दरी 7 खरे हो।
त्रिपुर सुन्दरी 7 धादिङ खहरेमा चाहिँ उहाँको घर। अनि त्यसै गरेर अनि तपाईँ अहिले कति कक्षामा पढ्नुहुन्छ?
म अहिले 5मा पढ्छु।
अनि तपाईँ 5मा पढ्नुहुन्छ, तपाईँ कुन स्कुलमा पढ्नुहुन्छ अनि कुन पोजिसनमा हुनुहुन्छ त्यो सबै हाम्रो दर्शक तपाईँ जस्तै साथीहरू धेरै हुन्छ नि त, उहाँहरू चाहिँ भनिदिनुहोस् न।
म श्री अजनी माध्यमिक विद्यालयमा पढ्छु।
अनि त भाइ बाबुको पोजिसन चाहिँ के छ? अनि अब फर्स्ट सेकेन्ड थर्ड हुन्छ नि, अहिले के छ?
अहिले म फर्स्ट हुन्छु।
फर्स्ट हुनुहुन्छ। फर्स्ट हुनुभएपछि अनि तपाईँको क्लासमा कतिजना विद्यार्थी हुनुहुन्छ?
अहिले 12 जना।
12जना छ। 12जनामा तपाईँ फर्स्ट हुनुहुन्छ भनेपछि अनि तपाईँलाई चाहिँ यो मादल बजाउने, तपाईँको बाँसुरी बजाउने हामीले यहाँ हेरिसकेका छौँ पनि। अनि तपाईँले यो बजाउने यो कला चाहिँ कहाँबाट कहिलेदेखि सिक्नुभयो?
यो मैले आफैले सिकेँ हो सानैदेखिबाट।
सानैदेखि भन्ने मतलब तपाईँ आफ्नै घरमा चाहिँ मादल हुन्थ्यो अनि बाँसुरी हुन्थ्यो, आफै बजाउन सिक्नुभयो, कसैले पनि सिकाउनु भएन?
होइन, आफैले सिकेँ हो।
अनि तपाईँको भविष्यमा बन्ने चाहिँ लक्ष्य चाहिँ के छ त? त्यसो भए तपाईँ राम्रो मादल बजाउनु हुँदो रहेछ, राम्रो बाँसुरी बजाउनु हुँदो रहेछ, अझै पनि सिक्न पर्ने त धेरै छन् होला। सिकिसकेपछि तपाईँ भविष्यमा के बन्ने विचारमा हुनुहुन्छ?
म त कलाकार बन्ने सपना थियो,
सपना थियो, अहिले चाहिँ छैन?
अहिले नि कोसिस गरिरहेको छु।
ए, कलाकार चाहिँ कस्तो कलाकार बन्ने कोसिसमा?
म यही मादल बजाउन सिकाउने, मुरली बजाउन सिकाउने, सिक्ने।
अझै पनि तपाईँ मुरली बजाउने, बाँसुरी भने बाँसुरी मुरली बजाउने, त्यसै गरी मादल बजाउने अझै दक्ष हुनुभयो भने अवश्य पनि हाम्रो देशमा पनि वाद्यवादकहरूको लागि एकदम राम्रो अपर्च्युनिटी, राम्रो अवसर छ जस्तो लाग्छ हामीलाई पनि। धेरै वाद्यवादक साथीहरूले यसैबाट आफ्नो जीविकोपार्जन पनि गरिरहनु भएको छ। अनि तपाईँले चाहिँ यो बाँसुरी बजाउनु पर्छ अनि यो मादल बजाउनु पर्छ भन्ने तपाईँको सोच कहाँबाट कसरी आयो फेरि? अनि
यो मैले साथीहरूले बजाउँथ्यो पहिला, आफ्नो संस्कृतिसँग नभुलिकन बजाउने भनेर बजाउँथ्यो, त्यसैले मैले नि बजाएँ।
ए, साथीहरूसँग बजाउन सिके भएर बजाएको भएर अनि तपाईँले बजाउन सिक्नुभएको। अनि भनेपछि तपाईँ भविष्यमा बाँसुरी वादक तथा मादलको एउटा वाद्यवादक बन्ने सोचमा हुनुहुन्छ। अनि तपाईँले चाहिँ अनि के छ अनि राम्रो बजाउनको लागि चाहिँ अझै के गर्नु पर्ला जस्तो लाग्छ? अझै
अझै मिहिनेत गर्न।
मिहिनेत गर्नु पर्यो। अनि सकेसम्म आफूसँग जान्ने को हुनुहुन्छ होइन, उहाँहरूसँग चाहिँ यो यसको बारेमा चाहिँ ताल हुन्छ नि त, मादलको पनि ताल हुन्छ, बाँसुरीको ताल सुर हुन्छ होइन, सबै कुरा बजाउनु भयो भने तपाईँ टाइमिङमा बजाउन सक्नुभयो भने अवश्य पनि तपाईँको भविष्य उज्जवल छ हामीले देखेको र राम्रो बजाउनु हुँदो रहेछ। दर्शक महानुभावहरू, अति राम्रो प्रतिभा भएको व्यक्तित्व हुनुहुन्छ कि गाउँठाउँमा बसेर पनि कोही कसैले चाहिँ सिकाउँदा नसिकाइकन अरूले देखे बजाएको भरमा यहाँ गाउँठाउँमा भनेको त के हुन्छ र विवाह व्रतबन्ध र तौली हुन्छ, त्यस्तोमा चाहिँ अलिक बजाउने हुन्छ। सानो सानो अब स्कुलमा कार्यक्रमहरू हुन्छ, त्यो कार्यक्रममा बजाउने गरिन्छ भनेदेखि भाइले पनि त्यसरी नै सिक्नुभएको रहेछ। तपाईँहरूलाई हामीले मादलमा दुई तिन थरीको अनि त्यसैको बाँसुरीमा दुई तिन थरीको चाहिँ हामीले गीतहरूको बारेमा चाहिँ भाइको एउटा प्रतिभा राखेका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ? अवश्य पनि जस्तो लागे पनि भाइको चाहिँ प्रगतिको कामनासहित तपाईँहरूको लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छौँ हाम्रो थ्री पिस मिडिया नेटवर्कलाई। अनि तपाईँलाई जाँदा जाँदै हाम्रो थ्री पिस मिडिया नेटवर्क हेरेर बस्नुहुने तपाईँ जस्तै सानो सानो भाइ बहिनीहरूलाई, साथीहरूलाई के भन्न चाहनुहुन्छ?
अब उनीहरूले नि राम्रो कला सिकोस् भन्न चाहन्छु।
जे भने आफूसँग भएको प्रतिभालाई चाहिँ देखाउनु पर्यो होइन। अनि देखाइसकेपछि अनि आफ्नो प्रतिभा देखाउन सक्यो भने अवश्य नै अगाडि आइन्छ भन्ने जस्तो लाग्छ होइन।
हजुर,
अवश्य पनि बाबुको भविष्यको कामना गर्न चाहन्छौँ। तपाईँ राम्रो, अझै पनि राम्रो मादल बजाउन सक्नुहोस् अनि राम्रो बाँसुरी बजाउन सक्नुहोस्, अझ आफूभन्दा जान्ने साथीहरू सिक्नुहोस्। तपाईँको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, तपाईँहरूलाई हामीले पुकार राउतको आफूसँग भएको प्रतिभा कलालाई चाहिँ तपाईँहरूसँग राख्ने कोसिस गऱ्यौँ आजको यस विषयमा। तपाईँहरूलाई कस्तो लाग्छ अथवा कस्तो लाग्यो त्यसबारेमा चाहिँ हाम्रो भाइलाई चाहिँ तपाईँको तर्फबाट एउटा सल्लाह सुझाव अनि कामना पनि व्यक्त गरिदिनु होला पनि भन्न चाहन्छौँ। जे जस्तो लागे पनि तपाईँको तर्फबाट जस्ताको तस्तै कमेन्ट भने गरेर नबिर्सिनु होला पनि भन्न चाहन्छौँ। आजको यस विषयबाट छुट्टिन चाहन्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब सुरको धुन बजाउँ ल।
अब चाहिँ म तारासँगै जुनमा बजाउँछु। अब चाहिँ म नयाँ नयाँमा बजाउँछु।
त्यही हेरेर फेरि छुट्टै